नमस्कार श्रोता अनि दर्शकवृन्दहरू, हामी जनताको अपील मञ्चको कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी अग्रगामी राष्ट्रवाद तथा लोक कल्याणकारी विचारलाई सिद्धान्तको रूपमा प्रस्तुत गर्नुहुने श्री अमर केसीज्यूको भनाइलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जनप्रभुत्व शासनको वैचारिक मत, पिपल्स सुप्रिमेसी, जनप्रधानतन्त्र वा जनसर्वोच्चताको शासन भनेको त्यो लोकतान्त्रिक व्यवस्थाको पक्ष हो जहाँ जनताको जनशक्तिपुञ्जमा आधारित सार्वभौम निर्णयाधिकार निहित गरेको हुन्छ। यहाँबाट नागरिक सर्वोच्चतालाई सर्वोपरि स्थापित गरी जनप्रभुत्ववादको आधारशीलतामा मार्फत शासन व्यवस्था सञ्चालन गरिन्छ। राज्य वा व्यवस्थामा सबैभन्दा माथि उच्च शक्ति वा स्थितिमा रहने जनताको जनशक्तिपुञ्ज नै सर्वशक्तिमान हुन्छन् भन्ने मान्यता नै जनसर्वोच्चता वा पिपुल्स सुप्रिमेसी हो। यसैगरी देशभित्रको जाति, धर्म र लिङ्गको समान र सामूहिक प्रतिनिधित्व गर्ने जनताको जनशक्तिपुञ्ज वा समूह सबैभन्दा श्रेष्ठ हुन्छ भन्ने विश्वास गर्ने जनहरू सुप्रिमेसिस्ट हुन्छन्। त्यो एउटा विश्वास हो जुन जनशक्ति पुञ्ज वा समूह अरू सबैभन्दा उच्च, महत्त्वपूर्ण, सर्वोपरि रहेको हुन्छ। अथवा यो विचार र मतलाई सुप्रेमेसिज्म अथवा पिपुल्स प्राइमेसी पनि भनिन्छ। त्यसैले राष्ट्र, राष्ट्रियता र राष्ट्रवादको पक्षमा जनताद्वारा अवलम्बन गरिने जनप्रभुत्व शासन सुप्रिमेसी सिस्टम पूर्ण लोकतान्त्रिक व्यवस्थाको पर्याय शासन पद्धति पनि हो। यसैगरी सोसियल सुप्रिमेसीको सन्दर्भमा समाजको कुनै भौतिक क्षेत्रको पुरातन धरातल, सनातन सभ्यता, धार्मिक संस्कृति एवं पुरातात्विक धरोहर तथा त्यसको मौलिकतालाई जगेर्ना गर्न महत्त्व, अग्रता र प्रदान गर्दछ। समतामूलक समाजमा अवस्थित जाति, भाषा, लिङ्गको बहुआयामिक सामाजिक सम्बन्धलाई एकताबद्ध गरी सामाजिक सद्भाव कायम गर्न सामाजिक न्यायको दायित्वको अवलम्बन गर्न महत्त्व, प्रधानता र अग्रता प्रदान गर्दछ। राष्ट्र, राष्ट्रियता र राष्ट्रवादको धरातलमा राष्ट्रको सम्प्रभुताको रक्षालाई पहिलो दायित्वको रूपमा ग्रहण गर्नुपर्छ भन्ने मान्यताका साथ राष्ट्रको परिभाषालाई परिभाषित गर्दै यस विचारले जनताको भावनात्मक सम्बन्ध, आत्मनिष्ठ, वस्तुनिष्ठ तथा कुनै विशेष आधारको सामाजिक, धार्मिक र सांस्कृतिक एकरूपताको एकता शक्ति समूहबाट निर्मित राज्यका समष्टिगत संरचनाहरू स्थापित भएको मुलुकलाई राष्ट्र भनेर भन्नुपर्छ भन्ने मान्यता राखेको छ। राष्ट्रको परिभाषामा वस्तुनिष्ठ धरातल भएको मुलुकलाई राष्ट्र भनिन्छ, जसको विशेष किसिमको राष्ट्रिय मौलिकता स्थापित रहेको हुन्छ। निश्चित भूभाग, जनता वा जनसङ्ख्या, सरकार वा व्यवस्था, सम्प्रभुता, मुद्रा वा राष्ट्रिय सेना जहाँ स्वतन्त्र सम्प्रभु साम्राज्य हुन्छ त्यहाँ राज्य वा देश अथवा राष्ट्र स्थापित हुन्छ। यसैगरी आत्मनिष्ठ र वस्तुनिष्ठको समान सम्मिश्रण नै विशेष आधारको रूपमा स्थापित भएको समष्टिगत संरचनाको रूप हो भन्ने अर्थ पनि बुझाउँछ। कुनै भावनात्मक सम्बन्ध वा कुनै निश्चित आधार र भौगोलिक परिवेशभित्र सम्प्रभुता कायम भएको राज्यहरूको सम्मिश्रणलाई पनि राष्ट्र भनिन्छ, जहाँ राज्य राज्य मिलेर समुच्च राष्ट्र बन्दछन्। अमेरिका र भारत राष्ट्रहरूलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। यसैगरी राज्य भनेको सोभरेन एम्पायर, सार्वभौम साम्राज्य हो। शासकीय प्रभुत्वबाट सञ्चालन हुने व्यवस्था वा सरकार हो। राज्य भनेको सम्प्रभुताको पर्याय पनि हो। राज्य अमूर्त र आत्मनिष्ठ वस्तु हो। राज्य, देश र राष्ट्र, राज्य भनेको एक अर्काको पूरक र पर्याय शब्द पनि हो, जसको स्वाधीनता र सम्प्रभुता स्थापित हुन्छ। राज्यहरू कति स्वतन्त्र छन् भन्ने कुरामा स्वायत्तता, स्वाधीनता र सम्प्रभुताको मुद्दाहरूबीच सङ्घर्ष चलिरहेका हुन्छन्। स्वायत्तता, अधिकार प्रत्यायोजन, स्वाधीनता, आत्मनिर्णयको अधिकार, सम्प्रभुता, स्वतन्त्रता, सर्वसत्ता सम्पन्न राष्ट्र। कुनै औपनिवेशिकता कायम भएको सम्प्रभु अधीनस्थ मुलुकले स्वतन्त्र राष्ट्रको मान्यता प्राप्त गरेको हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कुनै राज्य वा राष्ट्र अथवा देशको सम्प्रभुता नै मुख्य कुरा हो। उपनिवेश रहेको मुलुकको सम्प्रभुता खोसिएको हुन्छ। राष्ट्रले राष्ट्रिय एकताको रूपमा साझा भाषा, समान वेशभूषा, जात जाति र लिङ्ग सामाजिक सम्बन्धलाई स्थापित गर्दै आत्मनिष्ठ सम्बन्धको समूह वा कुनै समान परिचय बोकेको भाषा, जाति, धर्मको समूहहरू र उनीहरूको भाषिक, जातीय, धार्मिक, साम्प्रदायिकको समाजलाई एकताबद्ध गरी एकाकार भूगोलबाट निर्माण हुने निश्चित भूगोल विवादभित्र रहेको स्वरूपलाई राष्ट्र भनिन्छ भनेर व्याख्या गरिएको छ। देशमा रहेका सबै तह तब्काका समष्टिगत जनसमूहहरू जनता हुन्। कुनै देशमा एक प्रमुख जातीय समूह मात्र हुन आवश्यक छैन। यसको अर्थ देशमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रहेको जनताका समूहहरू बसोबास गरेका हुन्छन्। यसरी राष्ट्रलाई राष्ट्रवादको धरातलमा जनप्रभुत्वको शासन व्यवस्थालाई स्थापित गरी जनशक्तिपुञ्जको सार्वभौम अधिकारमा निहित जनमतबाट राज्य व्यवस्था सञ्चालन हुनुपर्दछ।
यसैगरी संसदीय व्यवस्थाको सवालमा
राष्ट्र र जनहितको पक्षमा समन्वय एवं सहजकर्ताको भूमिकामा स्थापित गर्दै समन्वयात्मक संसदीय प्रणाली अनुरूप नियन्त्रित अधिकारमा प्रतिनिधि कायम गरेको हुनुपर्छ, जहाँ जनप्रतिनिधिहरूले कानुनी दस्तावेजलाई जनमतमा लैजान दस्तावेजीकरण गर्ने काम गरेका हुन्छन्। अतः जनताले शक्ति वितरण, शक्ति विभाजन र शक्ति पृथकीकरणको सिद्धान्तबाट सञ्चालन हुने व्यवस्थाबाट पूर्ण लोकतान्त्रिक शासन व्यवस्थाको अनुभूति गर्न पाउनुपर्छ। देशको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाभिमानलाई अक्षुण्ण कायम राख्न स्वायत्तता र स्वशासनमा आधारित जनकल्याणकारी राज्यको स्थापित गर्नुपर्छ। भातृत्व, सहिष्णुता, सद्भावलाई अभिप्रेत गर्दै विविधताको बीचमा सामाजिक र सांस्कृतिक एकता कायम हुनुपर्छ। वर्तमान परिवेशमा संसदीय सर्वोच्चताको शासन व्यवस्थाभित्र अस्थिरता त विदेशी शक्तिहरूले चलखेल गरी नेताहरूलाई सञ्चालित गरे। विदेशी प्रतिक्रियावादीहरूको योजनामा नागरिकहरूलाई जनवर्गको नाममा विभाजन गर्ने काम गरे। बाह्य रूपमा साम्राज्यवादीसँग लम्पसार पर्दै नेपालको राजनीतिक क्षेत्रलाई औपनिवेशीकरण गर्न व्यवस्थाको रूपमा स्थापित गरे। देशमा साभ्रान्त वर्गका सामन्तीका अवसरहरू विद्यमान छन्। साभ्रान्त वर्गहरूले उत्पीडित जनताका बीच नवसामन्तीको रूपमा छाया शासक भई राज गरिरहेका छन्। देश र जनताको दोहन गर्न दलाल र साभ्रान्त पुँजीपति वर्गसँग मिलेर पिपासु वर्गका जमातहरूले यस्ता पीडित जनतालाई शोषण गरिरहेका छन्। विगतदेखि अहिलेसम्मको राजनीतिक परिवर्तनले आत्मसमर्पणवादी र दलाल पुँजीपति वर्गमा अन्तर्निहित संसदीय व्यवस्था सञ्चालित भइरहँदा देशमा सुख, समृद्धि, शान्ति र राजनीतिक स्थिरता स्थापित हुन सकेन। अतः संसदवादी दलहरूको अन्तर्निहित दलाल र आत्मसमर्पण चिन्तनले नेपालको राजनीतिमा स्वाधीन राज्यको अनुभूति प्रदान गर्न सकेको छैन। देशमा एकखाले साभ्रान्त पुँजीपति वर्गको चरित्रलाई राजनीतिक आवरणमा स्वार्थ पूर्ति गर्न गराउने संसदीय व्यवस्था लागू भएको छ। नेपाली जनतालाई भ्रममा पार्दै आफ्ना राजनीतिक सङ्कीर्ण स्वार्थहरूलाई लाद्नका लागि भारदार सांसदहरूलाई परिचयन गरे। यस्तो खालका छद्मरूपी संसदीय व्यवस्थालाई अन्त्य नगरेसम्म देश र जनताको समृद्धि हुन सक्दैन। धन्यवाद।
नमस्कार श्रोता अनि दर्शकवृन्दहरू, हामी जनताको अपील मञ्चको कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आफ्ना विभिन्न जिज्ञासा र समाचारहरूलाई सरकार समक्ष पुर्याउनका लागि तपाईँहरूले जनताको अपील मञ्चको सामाजिक सञ्जाललाई भरपूर मात्रामा प्रयोग गर्न सक्नुहुनेछ। स्थानीय क्षेत्रमा देखा परेका समस्याहरूलाई आफ्नै भाषा, शैली र विचारबाट प्रस्तुत गर्न हामीलाई सामग्रीहरू पठाउन सक्नुहुनेछ। हामी जनताका आवाजहरूलाई सरकार समक्ष पुर्याउन सहयोग गर्नेछौँ। धन्यवाद।